नमस्ते, स्वागत छ कार्यक्रम आधा आकाशमा म सुषमा। व्यस्त मान्छे, व्यस्त सहर अनि व्यस्त जीवनशैली। काठमाडौँको पुरानो छविमा अचम्मको परिवर्तन। के महिला के पुरुष सबै आफ्ना क्षेत्रमा व्यस्त, छुट्टै पहिचान बनाउन आफ्नो स्तरबाट संघर्ष। यसको फाइदा समग्र देशमा परेको छ। आधा जनसंख्या ढाकेका महिलाको जीवनमा पनि केही मात्रामा देखा पर्दै रहेको यो सकारात्मक परिवर्तनले परोक्ष रूपमा परिवार तथा समाजलाई लाभ मिलेको छ। महिलाहरूले विविध विधामा रहेर जीवन यात्रालाई निरन्तरता दिन सक्नु चान्चुने कुरा होइन। घर परिवार एवं समाजप्रतिको जिम्मेवारी पूरा गर्दै कर्मको सुवासद्वारा जगत चम्काएका महिलाबाट सबै नेपाली नारीले प्रेरणा प्राप्त गर्न सक्छन्। दर्शकवृन्द, कार्यक्रम आधा आकाशमा आज हामी आफ्नो लागि मात्र नभई अरूका लागि जिउन समर्पित जीवन पुष्पा बस्नेतको कथालाई समेट्नेछौं। निस्वार्थ भावनाले असहाय बालबालिकालाई सहयोग गर्दै आएकी पुष्पाको अभियान वास्तवमै सराहनीय छ। 21 वर्षको उमेरदेखि नै उनले बाबुआमासँग कारागारमा रहेका बालबालिकालाई उद्धार गरी पालन पोषण गर्दै आएकी छिन्। बालगृह सञ्चालन गरिरहेकी पुष्पा बस्नेत CNN heroes 2012 का लागि मनोनयनमा परेकी छिन्। विगत 7 वर्ष यता कारागारमा रहेका बालबालिकालाई सुरक्षित वासस्थान तथा शिक्षा दीक्षाका व्यवस्था गर्ने कार्यमा संलग्न बस्नेतलाई उनको यही कदमले सीएनएनले मनोनयन गरेको हो। लाउलाउ र खाउखाउको 21 वर्षीय उमेर थियो। सम्पन्न परिवारकी कान्छी छोरी पुष्पा बस्नेतलाई नपुग्दो केही थिएन। सेन्ट जेभियर्समा सामाजिक सेवा पढ्थिन् उनी, तर किताबका अक्षर र सिद्धान्तका कुरामा उनलाई कहिले रुचि भएन। उनको रुचि त जीवनसँग थियो, समाज र मानिसहरूसँग थियो। उनी हृदयका आँखाले त्यही पढ्थिन्, तर शिक्षकहरूलाई यो एउटा उनको उपद्रो लाग्थ्यो। उनको मनमौजी स्वभावलाई कारण मान्दै तिनले एक वर्षका लागि पुष्पालाई कलेजबाट निकालिदिए। ती उनका लागि बडो पीड़ादायी दिन थिए, तर पुष्पाको बाटो अर्कै रहेछ। उनका लागि समयको आयोजना बेग्लै रहेछ।
मलाई चाहिँ अब केही कुरा गर्न मन छ, म गर्न सक्छु र ममा त्यो छ भने म गर्ने मान्छेमा चाहिँ पर्छु कि, किनकि म चाहिँ अब मेरो स्कुल पढ्ने दौरानमा अब इभन मेरो कलेजमा सबैमा चाहिँ म चाहिँ एउटा एभरेज स्टुडेन्ट हो। म त्यस्तो राम्रो विद्यार्थीमा गनिने चाहिँ होइन हुन्छ नि, किनकि एसएलसी पनि फेल भएको भएर भनौँ न त्यो टाइममा चाहिँ गर्दाखेरि चाहिँ ममा मनमा अब धेरै कुराहरू पनि थियो। त्यही बेलामा चाहिँ मलाई एक वर्ष जति चाहिँ सस्पेन्ड भएको हो कि म चाहिँ कलेजबाट त्यो गरेर सस्पेन्ड भएको, अब के अलिक बदमास भएर सस्पेन्ड गरेको भएको थिएँ। मेरो लागि त्यो पर्फेक्ट टाइम भयो कि केही कुरा सुरु गर्नको लागि, प्लस जसले मलाई त्यो सिचुएसन क्रिएट भयो नि मेरो लाइफमा एक वर्ष सस्पेन्ड हुँदाखेरि चाहिँ मेरो लागि एकदम राम्रो अपर्च्युनिटी पनि पाएँ कि।
काठमाडौँ दिल्ली बजारकी 28 वर्षीय पुष्पाले बाबुआमासँगै जेलमा दुःख कष्ट सहेका बालबच्चाको उद्धार गरी पालन पोषण गरिरहेकी छिन्। सेन्ट जेभियर्स कलेजमा सोसियल स्टडिजको विद्यार्थी रहँदा प्र्याक्टिकलका लागि सुन्धाराको जेलमा जाँदा त्यहाँ भेटिएका बालबालिकाहरूको स्थिति देखेर उनले बालबच्चाको उद्धार गरी पालन पोषण र शिक्षा दीक्षाको जिम्मेवारी लिने प्रण गरेकी हुन्। उनी जेलभित्र पसेकी मात्र थिइन्। 8-9 महिनाकी एक बालिकाले च्याप्पो उनको पछ्यौरी समाहिन्। उनलाई जेलभित्र यति धेरै बच्चाहरू देख्दा नै आश्चर्य लागेको थियो। त्यसमाथि त्यो अबोध सानो कान्छी तामाङले पछ्यौरी तानेपछि लाग्यो तिनीहरूले उनीसँग सहायता मागिरहेछन्। अनि उनले तुरुन्तै निर्णय गरिन् त्यस्ता बालबालिकाका लागि केही न केही गर्ने।
अब खास गरी चाहिँ फर्स्ट टाइम अब मैले चाहिँ अब जुन अब जेल गएको थिएँ कारागार भिजिटको लागि, अब मेरो आफ्नो पढाइको दौरानमा जाँदाखेरि चाहिँ अब त्यो जाँदाखेरि चाहिँ घुम्दै थिएँ। अनि घुम्दाखेरि चाहिँ एउटा सानो बच्चा चाहिँ त्यो इनार छ त्यहाँ कि एउटा इनार छ, इनारमा लुगा धोइरहेको थियो एकजना दिदी चाहिँ। अनि त्यही गर्ने ठाउँमा चाहिँ एउटा बच्चा खेलिरहेको थियो। अनि त्यो टाइममा चाहिँ हामीले कुर्ता लगाउनै पर्ने कम्पलसरी, कुर्ता लगाउँदाखेरि चाहिँ त्यो बच्चाले ठ्याक्क मेरो सल समात्यो कि, सल समात्दाखेरि चाहिँ त्यो अनि त्यो फुच्ची कस्तो छ सानो होइन, अनि अब कस्तो भने पुच्चे पुच्चे गाला होइन, अब त्यो भन्दाखेरि उसले जस्ट हाँसिदियो कि। अनि मलाई चाहिँ अब मलाई थाहा छ मलाई के भयो होइन, म चाहिँ एकदम खुसी पनि लाग्यो होइन, त्यो बच्चाले किन समातेको होला, ए त्यो बच्चाले अब मलाई बोलाएको हो कि होइन, किन बोलायो, के गर्नु बोलायो भनेर मलाई एकदम उत्सुकता पनि भयो कि। घर फर्केँ अनि घर फर्केपछि म मेरो आमालाई बुवालाई चाहिँ हामीले चाहिँ फेरि हाम्रो घरमा कस्तो छ भने सबै कुरा भन्ने, बिहान के भयो बेलुका के भयो भनेर। अनि मेरो मम्मीलाई भन्नु, मम्मी मैले सानो बच्चा देखेको मैले जेलभित्र, मलाई कस्तो नरमाइलो लाग्यो, किन त्यो बच्चा थियो होला है मम्मी भनेको। मेरो मम्मीले चाहिँ अब सबैजनाको आफ्नो दुःख सुख हुन्छ पुष्पा, त्यस्तो भन्न मिल्दैन भने। तर त्यो बच्चाको हाँसो चाहिँ मेरो अनुहारमा आइरहेको थियो कि, किनकि उसित त्यो एउटा चमक चाहिँ थियो कि जुनले मलाई बोलाइरहेको थियो कि। अनि त्यो दौरान चाहिँ एक हप्तासम्म चाहिँ मलाई एकदम गाह्रो भयो। मैले मेरो बुवा आमालाई पनि राखेँ, मलाई के गर्नु मन छ भने मेरो बुवा आमाले तिमीले यहाँ हजारौँ बच्चा देख्छौ, सबैजनाप्रति तिमीले म के गर्छु भनेर भएन पुष्पा, तिमीले त्यस्तो भावुक हुनु भएन भने। तर मेरो लागि चाहिँ होइन, मलाई त्यो बच्चालाई चाहिँ अब त्यो बच्चाले मलाई बोलाइरहेछ भन्ने चाहिँ एकदम भयो कि मलाई चाहिँ।
उनले बुवा आमासँग सहायता मागिन्, तर कसैले पत्याएनन्। धेरै रहर गरेर लगाएको सुनको बाला 18,000मा बेचेर बुवा आमा दिदीहरूबाट 10-10 हजार रुपैयाँ मागेर उनले पुतली घर स्थापना गरेकी थिइन्। यो सेन्टर स्थापना गरेपछि उनको अघि थुप्रै समस्या र चुनौतीहरू पनि खडा भएका थिए। बालबालिकालाई सेन्टरमा ल्याएपछि पालन पोषण, शिक्षा दीक्षाको लागि आर्थिक स्रोत जुटाउन निकै कठिनाई परेको थियो। तैपनि उनले हरेस खाइनन्। अहिले उनले केही दाताबाट आर्थिक स्रोत जुटाएर यी बालबालिकाको उज्जवल भविष्यको लागि संघर्ष गर्दैछन्। 40 जना जति बालबालिकाहरूको आमा बनेकी पुष्पाले 6 वर्ष मुनिका बालबालिकाका लागि दिवा कक्षा तथा त्यसभन्दा माथि उमेर समूहका बालबालिकाका लागि शिक्षा, स्वास्थ्य, बसोबास लगायत सुविधा उपलब्ध गराउँदै आएकी छिन्।
मलाई चाहिँ अब त्यो टाइममा जेलर सरले ट्रस्ट नगरेको भए आज हुन्थेन, किनकि उहाँ हो सबै कुराले उहाँले मिडिएट गरिदिनु भयो कि मेरो लागि चाहिँ। त्यो गर्दाखेरि चाहिँ आज I think jailer सरलाई चाहिँ मेरो यो भनौँ न जुन संस्थामाथि चाहिँ ठुलो योगदान छ। अब अहिले चाहिँ धेरै राम्रो छ। अनि बुवा सुरुमा चाहिँ बुवालाई चाहिँ अब पुष्पालाई गाह्रो हुन्छ होइन, अब उसले त कस्तो कुरा आँट्यो भनेर भयो। तर अब अहिले चाहिँ मेरो बुवा आमा खुसी हुनुहुन्छ। अब मेरो दाइले पनि धेरै सहयोग गर्नुहुन्छ, बहिनीहरू सबैजना छ, धेरै खुसी हुनुहुन्छ। दाइ चाहिँ अब बाहिरबाट आउँदाखेरि चाहिँ मेरो दाइले एकजनालाई साथी भेट्नु भएको थियो, अनि उहाँले गर्नुहुन्छ क्यानाडाबाट ग्लास वाटर फाउन्डेसन भन्ने हुन्छ, उहाँले गर्नुहुन्छ। अनि हाम्रो शिक्षा फाउन्डेसन भन्ने छ, उहाँले चाहिँ हाम्रो छोरीहरूको 23 जना छोरीहरूको शिक्षाकोमा दिनुहुन्छ, सहयोग गर्नुहुन्छ। अनि अरू चाहिँ फाटाफुट्टा नेपालीहरू अब जस्तै हामी कहाँ चाहिँ धेरै जति मान्छेहरूले चाहिँ सामानहरू ल्याइदिनुहुन्छ, अब दाल चामल किताब कापी सबै ल्याइदिनुहुन्छ। अनि जो नेपालीहरू बाहिर बस्नु भएको हुन्छ नि उहाँहरूले पनि अब सानो आफूले हुन्छ नि अब फन्ड रेजिङहरू गरेर पैसाहरू पठाइदिन्छ, त्यसरी नै चल्ने हो। तर हामी कहाँ एउटा राम्रो छ किनभने म पनि यही बस्छु र हामी एकदम राम्रोसँग युटिलाइज गर्छौँ कि म्यानेजमेन्ट चाहिँ एकदम राम्रोसँग चलाउँछौँ।
सुरुमा उनले कारागारका बालबालिकालाई बिहान पुतली गृहमा ल्याउँथिन् र साँझ कारागारमै लगेर छाड्थिन्। यसै तरिकाले अगाडि बढ्दै जाँदा उनले 24 घण्टा बालबालिकालाई आफूसँगै राख्न सक्ने भए। यी सबै बालबालिकाहरूको आमा बनेकी पुष्पाले विवाह नगरी उनीहरूकै लागि जीवन समर्पित गरेकी छिन्। राज्यले सहयोग गरिदिए कारागारमा रहेका झण्डै 80 जना बालबालिकालाई नयाँ जीवन दिन सकिने उनको भनाइ छ।
पहिलाको र अहिलेको जमानामा सबै फरक छ हेर्नु है। पहिला चाहिँ अब छोरी मान्छेहरू त्यति पढेको हुन्थेन होइन, त्यो गर्दाखेरि बुवा आमाको चाहना के हुन्थ्यो, बिहा गरोस् अब श्रीमानले हेरोस् भन्नु। अब अहिलेको जमाना भने फरक छ, छोरीहरूलाई पढाइदिएको छ, शिक्षण छ, त्यसो छोरीहरू आफू खुट्टामा पनि उभिन सक्छ, बिहे गर्नुपर्छ भन्ने कुरा पनि छैन अहिले चाहिँ। अन टप अफ that के भन्यो भने मेरो चाहना भनेको यो हो, बच्चा हो उनीहरूको एउटा पहिला मेरो सपना थियो, अहिले उनीहरूको सपना मसित जोडेको छ। त्यो गर्दाखेरि अब चाहिँ पहिला मैले एकजनाको सपना थियो, अब त 40 जनाको सपना छ। त्यसो गर्दाखेरि मेरो लागि 40 जना इम्पोर्टेन्ट हो। मेरो सपना भनेको अब I don't think म बिहा गरेर बस्छु भन्ने चाहना चाहिँ छैन मलाई।
यिनीहरू बिनाको परिवार उनी कल्पना पनि गर्न सक्दिनन्। यी 40 जना नानीहरूकै आमा भइसकेकी छिन् पुष्पा। हुन त यिनीहरूलाई उनले जन्म दिएकी होइनन्, तर सबैले उनलाई मम्मी भनेर बोलाउँदा उनलाई आफू आमा होइन भन्ने शंका लाग्दैन। त्यसैले यी सारा सन्तानलाई छोडेर अब उनलाई बेग्लै आमा हुन मन छैन। सधैँ सधैँ साना नानीहरूसँग जिस्कनु, उनीहरूको घुर्की सुन्नु, रुवाईसँग परिचित हुनु अनि तिनले आमा सम्झेर रुन थालेपछि त्यसै संवेदित हुनु उनको दिनचर्या हो।
धेरै अब धेरै खुसी छु म, भनौँ न अब आमा भन्छ, मामु भन्छ, अब जस्तै म मेरो मम्मीलाई भन्छु नि, मलाई हरेक कुराको लागि मम्मी मम्मी भन्छु नि, उनीहरूको मुखमा पनि त्यही छ कि मेरो लागि यिनीहरू सबै कुरा हो। म त्यो अब जस्तै म मेरो मम्मीलाई पनि सोध्छु नि त, मम्मी तपाईँलाई कस्तो हुन्छ होला मैले आमा भन्दाखेरि मेरो मम्मीले त्यो बयान गर्न सक्नु हुँदैन कि, किन एउटा हो मैले उनीहरूलाई जन्म दिएको छैन होइन, तर एटलिस्ट मसित उनीहरूको रगतको नाता त छैन कि। आज संसारमा जो बुवा आमाले मलाई जन्म दिनुभयो सबैभन्दा इम्पोर्टेन्ट कुरा मेरो लागि त्यो थियो। तर आज जुन काम मैले जन्म दिएँ र आज जुन मैले छोराछोरी भनेर मलाई भन्छु, उनीहरूले आमा भन्छ, मेरो लागि यो कुरा ठुलो भयो कि अब चाहिँ।
सुरुमा धेरैको आँखामा यो एउटा उनको जिद थियो, तर पुष्पाका लागि त्यो प्रेम, प्रार्थना र पूजा थियो। ती कलिला केटाकेटीको अनुहारमा फुल्दै गएको खुसी देख्दा पुष्पा आनन्दको अर्कै लोकमा पुग्थिन्। अहिले जीवनमा बाँच्नुको सार्थकता भेटेकी छिन् पुष्पाले। आफ्नै लागि त जसले पनि गर्छ, अरूका लागि केही गर्न सके पो त जीवनको सार मिल्छ। पुष्पा यो धरतीमा जीवनको सार खोज्ने अति विरल मान्छेको पंक्तिमा उभिएकी छिन्। पुष्पाको काम देख्नेहरू सारा चकित पर्छन्।
अब मेरो बुवा आमाले चाहिँ अब सोच्नु पनि सक्नु भएको थिएन होला पुष्पाले यस्तो गर्छ भनेर, योसम्म जान्छ भनेर चाहिँ अब जिन्दगीमा सोच्नु पनि भएको थिएन। किनकि अब म चाहिँ अब एउटा एभरेज स्टुडेन्ट भएको भएर पनि अब एसएलसीमा ऊ फेल भएँ, अब ब्याचलरमा पनि सस्पेन्ड भयो। अब म चाहिँ कहिले पनि म मेरो बुवा आमालाई भन्थेँ म एसएलसी पछि म पढ्दिनँ भने, म किन म पढ्नै चाहन्थिनँ कि मान्छेलाई चाहना भन्दा पनि, तर आज यो चाहना रहेछ कि मैले खोजेको भनेको भनौँ न। अब हो, अब मान्छेलाई चाहना हुन्छ धेरै कुरा, तर मेरो लाइफ भने यो रहेछ, मैले खोजेको यही हो हुन्छु नि। अब म कहिलेकाहीँ आफै कोठामा बसेर त्यो पत्रिकाहरू सबै हेर्छु कि आफूलाई अचम्म लाग्छ मै हो कि त्यो भनेर कि। त्यसो गर्दा अब यिनीहरू 40 जनाको जुन त्यो आवाजहरू छ नि, मेरो लागि चाहिँ अब यही रहेछ मैले चाहेको जिन्दगीमा।
उनको यो कदम नै जीवन जिउने आधार बनेको छ। उनको मात्र नभई उनीसँगै रहेका साना नानीहरूको पनि। जेलभित्रको घेरामा भविष्यको रेखा कोर्दै गरेका यी लालाबालाले खुला आकाश मुनि स्वतन्त्र भई आफ्नो एउटा नयाँ संसार कल्पना गरेका छन् र हात थामेकी छिन् पुष्पा बस्नेतले।
ल 1 2 3 गो।
सिम्पल सिम्पल कान्छीको डिम्पल बस्ने गाला, मन पर्यो मन पर्यो मन पर्यो साह्रै मन पर्यो। ह्यान्डसम ह्यान्डसम कान्छाको फकाउने यो चाला, ह्यान्डसम ह्यान्डसम कान्छाको फकाउने यो चाला, मन पर्यो मन पर्यो मन पर्यो साह्रै मन पर्यो।
फूलको सुगन्ध फूल वरिपरि मात्रै पुग्छ, कर्मको सुगन्धले संसारै ढाक्छ। पुष्पाको यो पुनित कर्मको सुवास देशमा त फैलिएकै थियो। अहिले उनको वात्सल्य छछल्किएर त्यसको सुगन्ध सात समुद्र पारी अमेरिकासम्म पनि पुगेको छ। त्यहाँको प्रसिद्ध समाचार संस्था सीएनएनले यसपाला उनलाई आफ्नो लोकप्रिय कार्यक्रम सीएनएन हिरो 2012 को उम्मेद्वारका रूपमा छानेको त्यसै होइन। निस्वार्थ सेवामा खट्ने पुष्पा जस्ता संसारभरका महिला पुरुषलाई सीएनएनले सहभागी गराउँछ। आफ्नो नाम मनोनयनमा पर्दा खुसी लागेको बताउँछिन् उनी।
अब अहिले चाहिँ भन्यो भने चाहिँ म अब एकदमै अब खुसी छु होइन, खुसी पनि छु। तर मेरो लागि चाहिँ अब एकदम राम्रो छ अहिले टाइम चाहिँ एकदम राम्रो छ भनौँ न। अब किन जुन अब आफूले गरेको काम चाहिँ अब हो नेपालमा सबैजनालाई थाहा थियो अब यसो काम भइरहेछ, तर इन्टरनेसनली भनौँ न अब त्यस्तो रेकगनाइज हुनु भनेको चाहिँ मेरो लागि चाहिँ अब मेरो लागि, संस्थाको लागि, बच्चाहरूको लागि चाहिँ एकदमै राम्रो हो। अब सुरुमा काम गर्दाखेरि चाहिँ अब थियो म के गर्छु त्यो बच्चाको लागि भन्ने थियो, तर अब यतिसम्म लामोसम्म जान्छु, अब यो दौरानमा हुन्छ नि जान्छु भन्ने चाहिँ त्यति चाहिँ थिएन। हिरो बन्छु कि बन्दिनँ भन्दाखेरि अब म हिरो बन्छु भनेर काम गरेको छ होइन। म चाहिँ एउटा मेरो लागि यो काम भनेको चाहिँ होला प्रोफेसनली पनि कुनै ठाउँमा छ, तर प्रोफेसनली भन्दा पनि म यो बच्चा पर्सनली अट्याच छु। तर म अब देशको लागि अब हिरो बन्छु कि बन्ने भन्ने मलाई थाहा छैन, तर म मेरो बच्चाहरूको लागि चाहिँ डेफिनेटली
अन्तर्राष्ट्रिय अवार्डहरूका लागि नेपालीहरू मनोनयनमा पर्ने मात्र होइन, उपाधि समेत जित्न थालेका छन्। माइती नेपालकी अध्यक्ष अनुराधा कोइरालाले सीएनएन हिरोको अवार्ड उचालेको 2 वर्षपछि अर्की नेपाली चेली पनि सो अवार्डका लागि मनोनयनमा परेकी छिन्। निस्वार्थ भावनाले असहाय बालबालिकालाई सहयोग गर्दै आएकी पुष्पाको अभियान सफल बनोस् र उनले सीएनएन हिरोजको उपाधि प्राप्त गरून्, हाम्रो शुभकामना।
चाहिँ मेरो एकल प्रयास हो। अब म चाहन्छु कि सबैजना नेपालीहरूले चाहिँ मलाई साथ दिनु र एउटा यो डिसाइडिङ भोट पनि हो र सबैजना साथ दिनुहुन्छ भन्ने म चाहन्छु।
दर्शकवृन्द, अब हामी कार्यक्रम आधा आकाशको अन्त्यमा छौं। अर्को हप्ता सफल र प्रेरणादायी जीवनमा केन्द्रित एकजना महिला व्यक्तित्वको साथमा फेरि पनि हामी उपस्थित हुने नै छौं। आजको लागि बिदा दिनुहोस्। नमस्ते।
यता यसकै माया लाग्छ, उता उसकै माया लाग्छ, यता यसकै माया लाग्छ, उता उसकै माया लाग्छ। सबैभन्दा बढी मलाई मेरो देशकै माया लाग्छ, सबैभन्दा बढी मलाई मेरो देशकै माया लाग्छ। कसैसँग नहारेको वीरताको कथा हाम्रो, कसैसँग नहारेको वीरताको कथा हाम्रो। सानो देशको ठुलो हिमाल, अग्लो सगरमाथा हाम्रो, अग्लो सगरमाथा हाम्रो। हिजोको नि माया लाग्छ, आजको नि माया लाग्छ, हिजोको नि माया लाग्छ, आजको नि माया लाग्छ। सबैभन्दा बढी मलाई मेरो देशकै माया लाग्छ, सबैभन्दा बढी मलाई मेरो देशकै माया लाग्छ।
Brought to you by
YY Gyan Jyoti solar लालटेन योजना। जब शिक्षित हुन्छन् सबै नेपाली, तब समृद्ध हुन्छ हाम्रो नेपाल।
Be an instant expert with LG Optimus One. Life's good when you have the power to know it all.